सरकारले दिएको 33% लागू गरे।
यति, यति, यति मात्रै।
होइन, होइन, सरकार ज्या परोस्, हामी दुईजना सल्लाह हाल्नु पर्यो त। आधा तैँले खन्नु पर्यो, आधा मैले खन्नु पर्यो।
म सक्दैन, सबै खन्न सक्दैन।
नाइ, नाइ, के लागि?
धान आधा आधा खाने।
ओ, आधा आधा। त्यहाँबाट आधा आधा। तेरो अधिकार त कति हो भनेपछि यति हो। 33% हो नि त महिलाको अधिकार। हो, खाना पनि यही 33% हो। बड्डिया कुरा बुझ। त्यो गडो बाँझो रहेको छ, त्यहाँ जोड जाउँ र खनौँ। दुई मुठा कोदा, चार मुठा, दुई पाथी कोदो भयो भने चार मुठा कोदो ल्याएको छु बिउ मैले। त्यो सार्न पर्ला बड्डिया। त्यहाँ जाउँ र खनौँ। तर पहिला हामी कोदारोटा खान्थ्यौँ। अब अहिले अब कोदारो खान छोडिदियो बड्डिया। अब के गरौँ? अब काहीँ औषधि हुन्छ, दुई पाथी कोदो भयो भनेपछि जोड जाउँ र त्यो खनौँ र अनि जति होला दुई पाथी भयो भने पनि हामी होइन त कहिले कहिले रोटी खाउँला। त्यस कारणले कसो गरौँ बड्डी?
जाउँ त।
हँ?
जाउँ त खनौँ।
ल, ल। कोदालो समात।
ल्याइकन आउनु कोदालो दुइटा।
नाइ, एउटा तैँले ल्याइकन ल, ल।
ठुलै कोदालो खन्न आउला त।
ल, ल, ल। यही गरौँ। त्यसो खन्नुपर्ने। आधा तँ खन, आधा म खन्छु र अनि कोदो सारौँ है।
हुन्छ, खन्नु न।
नाइ, नाइ।
उता जानु पर्यो म त।
आधा तँ खन, आधा म खन्छु।
आधा खन्नु सक्ने होइन, यति, यति, यति खन्नु म त यति।
किन?
महिलाको अधिकार।
33% भनेको?
33।
सरकारले दिएको 33% लागू गरे।
यति, यति, यति मात्रै।
होइन, होइन, सरकार ज्या परोस्, हामी दुईजना सल्लाह हाल्नु पर्यो त। आधा तैँले खन्नु पर्यो, आधा मैले खन्नु पर्यो।
म सक्दैन, सबै खन्न सक्दैन। सक्दैन, म यति मात्रै खन्ने हो।
यति चोट मात्रै खन्ने?
यति मात्रै खन्छु म।
यो अरू मैले खन्ने?
यो सबै त तपाईँले खन्ने हो।
किन?
म सबै खन्छु र मेरो अधिकार हो र, महिलाको अधिकार हो।
महिलाको अधिकार यति खन्ने भने आया?
यति, यति 35% हो कि?
33%।
33% मात्रै खन्ने हो महिलाले, धेरै बढी होइन।
ऊ फेरि यता, यता सबै मैले खन्ने?
पुरै गडो खनेर गर्नु होला, सार्नु होला।
ओहो। अब भएन बाबा। अब नास्ता खाएर आउँ। नास्ता खाएर आउँ, त्यसो भए खनौँला। त्यसो यति मैले खन्नुपर्ने, तैँले यति खन्नुपर्ने।
मैले यति खन्ने।
हो, ल, नास्ता ल, ल, जाउँ, जाउँ, जाउँ।
धेरै सक्दैन।
नास्ता खाएर आउँ। छिटो ल्या रोटी।
खौ त यहाँ ल्याउने आधा।
पुरै रोटी ल्याए, समुच्चै रोटी।
सिङ्गल।
त्यो आधा रोटी ल्याइकन हुने हो त। अब भोक लागिरहेको छ। लु बस। नाइ, नाइ, के लागि?
भान्ना आधा आधा खाने।
ओ, आधा आधा। त्यहाँबाट आधा आधा। तेरो अधिकार त कति हो भनेपछि यति हो। 33% हो नि त महिलाको अधिकार। हो, खाना पनि यही 33% हो।
यति, यति खाइकन मर्नु हुन्छ?
हो, नाइ, हुँदैन थियो भने आधा आधा खानु भने त हुन्छ। उनीहरूलाई सरकारले 33% दिएको छ।
सरकारले भने त्यति हो त, अनि यति खाना पनि यति हो।
ल, जति हो सरकारले दिए, तिमीको खाना त्यो 33% त्यही त हो त।
खाना पनि त्यति खाइकन
काम गर्ने हो कि?
यतिले म अगाउँछु त अनि।
कसले आधा आधा भन्दैन, ऊ आधा आधा खानु भनेर मानि। मेरो
यति, यति, यतिले पोराको अगाला त।
सरकारले यति दिएको छ मलाई अधिकार भनी, अहिले काम गर्ने बेला तँलाई त्यति भन्ने, अहिले खाने बेला आधा आधा। त्यो हुँदैन।
म यति,
खाना पनि त्यही हो, खाना पनि त्यही हो अधिकार। 33% खा त। म त यो यति त म खान्छु।
त्यही खन्न मात्रै भनेको थिएँ त मैले।
नाइ, नाइ, खाना हो, नाइ, नाइ, होइन, होइन, 33% खा।
ल त तपाईँ खानु। म खानै खान्न यति।
नाइ, नाइ, म यति हुँदैन भने के त? हो, खन्ने बेला त्यो भन्न अघि आधा आधा खानु भन्न अघि दिए।
अहिले
काम गर्ने बेला यति भन्ने, खाने बेला आधा आधा। तैँ मात्रै बाँकी रहेछ।
यतिले अगाइकन
सरकारले देला त पुरै।
यतिले मेरो परान हुन्छ?
रनाइ त, रनाइ नि त। हो, त्यही काम गर्ने नै। अहिले जाउँ आधा आधा खानु। मान्ने खाने बेला यति खान्छु भन्ने। खाने बेला यति खानु भन्ने। अँ, खाइयो जान्छ। मान्दैन म। म त यति खाने हो। त त्यति खा। तेरो सरकारले दिए अधिकार हो। 33% भनिएको छ।
यतिले हुन्न, हुन्न।
ल, ल। त्यही हो। ल। ओहो। ए, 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 ए।
यता बस्नुहोस् यता।
नै उहाँ को पर्नुहुन्छ र?
नै नै किन?
नै तपाईँले ढोकर्न मलाई ढोक्नु गर्ने क्या र?
नै उहाँ को पर्नु नै के मलाई किन को पर्ने? ए मलाई को पर्नु नि तपाईँ?
म कहाँ को पर्ने हो त? म त ढोकर्न आयो, को पर्ने मैले?
नै नै यहाँ को पर्नुहुन्छ भन्ने के गर्ने?
को पर्नुहुन्छ भनी सोधिए मैले।
नै नै को पर्नुहुन्छ किन भने?
नै मलाई ढोकर्नु भएन, तपाईँले ढोकर्नु भयो, मलाई ढोकर्नु नै त्यति कुरा
के भइरहेको नै नै उहाँको मैले के भइरहेको मलाई को पर्नु?
नै त्यति कुरा बुझ्नुहुन्न र?
के भएर?
नै उहाँलाई तपाईँले ढोकर्न मलाई ढोक्नु गर्ने क्या र?
त्यही त ढोक्नु गर्ने आफ्नो ठाउँमा छ, तर मैले मलाई किन को पर्नु नि यार भने?
त्यही त त्यो क्या पढ्नुहुन्छ भन्ने हो, साइनो क्या हो भन्ने मैले
हो त्यो भन्नु सकिँदैन, को पर्नुहुन्छ भन्ने ए यो बढी पनि कुरा बुद्धिन्छ के खाइनुपर्छ के नाता पर्छ भन्ने हो।
तपाईँ के पढ्नु
होइन को पर्नुहुन्छ भने म के भइरहेको छु को पर्ने हो? के खासै को पर्ने हो त मलाई?
म कहाँ को पर्ने आयो? ढोकर्न आयो, को पर्ने आयो?
लेख्या पनि खुलाउनै गयो, काम के भयो यो थाहा छैन, यो के पढ्नुहुन्छ भन्ने पनि होइन।
म त
के नाता पढ्नुहुन्छ हो, के नाता पढ्नुहुन्छ सोध्ने हो।
नाता के कस्तो हो भन्ने सोधिए।
होइन को पर्नुहुन्छ त्यो भनाइ सोधाइ फरक पर्यो त। को पर्नुहुन्छ भने चाहिँ किन को पर्ने भन्दा मलाई मेरो त्यो पो भनाइ हो त।
त्यति पनि थाहा छैन, पढे लेखिया के काम हो?
त्यो तेरो भनाइ फरक हो। के नाता पढ्नुहुन्छ भन्नु पर्छ तैँले।
मेरो भनाइ
होइन उहाँ के उहाँको को पर्नुहुन्छ र को किन को पर्नु नि भन्नु पर्यो नि नानी।
को पढ्नुहुन्छ को पढ्नुहुन्छ भने मैले को पढ्नुहुन्छ भने के साइनो हो भन्ने मैले।
मैले के बिराएको हो के साइन पर्छ, हो के साइन हो, के नाता पर्छ भन्नु पर्यो। उहाँ तपाईँको को पर्नुहुन्छ भनिदिएपछि मैले मान्छेलाई झोक चढेन नि त, किन को पर्न आँट्यो त, मैले के बिराएँ त भन्ने आउँछ भने होइन। त्यो तेरो भनाइ फरक हो भयो। अब त्यस्ता कुरा नगर्नु। को पर्नु नाता के पर्छ भन्नु, तेरो भनाइ गल्ती हो, मेरो गल्ती हो। ल भयो।